अब विचार गर्नुहोस् है, मन्दिरमा गयौँ हामी पूजा गर्न, राम्रो भावना लिएर गयौँ भने त्यसले फल दिन्छ। हाम्रा सबैभन्दा बढी सुदूरपश्चिममा काँप्ने कपाउनेहरू देवता छन्। हामी तिनका मन्दिरमा पूजा गरेर किन के भनेर जान्छौँ थाहा छ? फलानाको सत्यानाश गरिदिए महाराज परमेश्वर। अर्काको कुभलो चिताएर हामी मन्दिरमा जान्छौँ, उसले अनि कहिल्यै अर्काको कुभलो त गर्छ, अन्तिम अवस्थामा फेरि मैले तेरो काम गरिदिएँ लु मलाई खाना दे भन्छ, मलाई बाख्रो दे, पाठो दे, बोको दे, सुन दे, चाँदी दे, खाना दे। अनि दिएन भने फेरि आफैलाई अझ। हाम्रो उपासना गर्ने शैली नै दैत्य शैली छ के, ती दैत्यहरूकै शैली छ। त्यसैले देवी पुराणको कुरा मान्ने हो भने त देवी पुराणले के भन्छ अरे, कलियुगमा जम्मै नरकका दैत्यका सन्तान मात्रै हुन् कलियुगमा जन्म लिने मानव भन्छ। त्यो भएर हामी दैत्य वृत्ति र दैत्य वृत्तिका देवी देवताहरू सेलेक्ट गर्छौँ। भगवान ब्रह्मा कसैलाई लागेको आजसम्म देख्नु भएको छ? भगवान शिव कसैलाई लागे? जगतजननी देवी गौरी कसैलाई लागिन्? राम लागे कसैलाई, कृष्ण लागे? उनलाई मान्न परेको छ कहीँ? हे भगवान तपाईँ लाग्नुभयो, तपाईँले काम गरिदिनु भयो, ल माने पूजे मैले तिमीलाई भन्न परेको छ कहिले? पूजे पूजा, नपूजे नपूजा, तिम्रो आफ्नो कर्तव्य हो, कसैलाई लाग्दैन। ती भगवान हुन्। अरूलाई सताएर खाने देवता होइन, लेउता हुन्, लिन जानेका छन्, ती देवता होइन। त्यसलाई पुज्न छोडिदिनुपर्छ, अर्थै रहँदैन। त्यो लुतो हुन्छ नि, लुतो चिल्याउने, चिल्याउने लाग्यो भने कन्याउँदा आनन्द आउने मात्रै हो, तर त्यसले घाउ ठिक हुँदैन, घाउ बढ्ने हुन्छ झन्। ती कन्याउने चिल्याउने जस्तै देवी देवता हुन्। त्यसलाई छोडेर भगवानको, रामको, कृष्णको, जगतजननी माता दुर्गाको, शिवको उपासना गर्नुहोस्, भक्ति लिनुहोस्। त्यस्ता मुला देवता त आफै छोडेर जान्छन्, यी हामीलाई लाग्दैन नि त। मेरै घरमा, मेरा कान्छा बाको घरमा काँपेका काँपे त्यो वर्षभरि मानेका मानै छन्। मैले अहिलेसम्म मानेको छैन, मलाई केही भएको छैन, राम्रै भएको छ। यी यत्रो सम्मान दिनुभएको छ तपाईँले, कथा गरिरहेको छु, हिँडेको छु, मेचीदेखि महाकाली यति हो र भारत अन्य अन्य देशहरूमा भुटानसम्म कथा गएर कथा गरेँ, मलाई त राम्रै भएको छ। किनभने यी यस्ता हुन् भन्ने बुझिया छु, श्रीकृष्ण भक्ति मैले धारण गरेको छु।